थाहा पाइहाल्छ। त्यसकारण पोखरामा त्यो जुन बेलुन ब्लास्ट भयो भन्छु म, त्यो चाहिँ नियोजितै भएको चाहिँ मेरो बुझाइ छ। यद्यपि प्रधानमन्त्री त्यहाँ त्यो सूचना पारै भएको हुनुपर्छ, सुरक्षा निकायले सूचना दिएरै हुनुपर्छ। त्यो बेलुन काण्ड चाहिँ नर्मल होइन। प्रधानमन्त्रीलाई नै त्यो कार्यक्रम उद्घाटन गराउने योजना बनाइएको थियो।
हो, प्रधानमन्त्री जाने कार्यक्रम थियो, त्यहाँ उहाँको अब कार्यव्यस्तता अथवा अस्वस्थता कारण देखाएर उप प्रधानमन्त्री विष्णु पौडेललाई लगियो, अर्थमन्त्रीलाई।
एबिसिडी, किनभने प्रधानमन्त्री योभन्दा पहिला पनि बिमारी नहुँदा पनि उहाँलाई चाहिँ बिमारी बनाएको बहानामा उहाँलाई सुरक्षा दिएको थियो र पार्टीको सचिवालय बैठकमै 15 जना विशेष, 17 जनाको सचिवालय बैठकमा 15 जना विशेष तालिम प्राप्त नेपाली सेनाले सुरक्षा दिनु परेको अवस्था थियो। मदन कृष्ण हरिवंशको बदनाम गराउनुको सट्टा त खास पार्टीहरूको बदनाम गराउनु पर्ने हो नि त। आइएनजिओ भित्र उनीहरूले यी पार्टीहरू होइन नि त, पार्टीको नाम कसैले पनि लिँदैन। अनि जो चाहिँ सामाजिक क्षेत्रमा।